भाइ बहिनीहरूलाई हामी हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ। र आज हामी अनुवादको अर्थ र परिभाषा विषय लिएर हामी पढ्नेछौँ। र यदि तपाईँ हेरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अनुवादको अर्थ र परिभाषा। अर्थ। अनुवाद संस्कृत शब्द हो। बद्ध धातुमा घञ् प्रत्यय र अनु उपसर्गको योगले अनुवाद शब्दको व्युत्पत्ति भएको हो। अनुवादको शाब्दिक अर्थ हो पुनरावृत्ति वा पुनर्वाचन। यसबाहेक अनुवाद भन्नाले व्याख्या, उदाहरण वा समर्थनका उद्देश्यले गरिने आवृत्ति, पूर्वकथित कुराको उल्लेख अथवा व्याख्यानात्मक आवृत्ति, पूर्वोक्त विधि वा निर्देशको व्याख्या, चित्रण वा त्यसका टीका टिप्पणी गरेको ब्राह्मण ग्रन्थको भाग, समर्थन, विवरण आदि पनि बुझिन्छ। अनुवादको निम्ति अङ्ग्रेजी भाषामा ट्रान्सलेसन, अरबी भाषामा तर्जुमा, नेपाली, हिन्दी, बङ्गला, मराठी, गुजराती, राजस्थानी, पन्जाबी, असमिया, ओडिया जस्ता आधुनिक भारतीय भाषाहरूमा तत्सम शब्द अनुवाद नै चलेको पाइन्छ। यसको पर्यायवाचीका रूपमा कतै कतै आगन्तुक शब्द उल्था पनि प्रयोग भएको भेटिन्छ र संस्कृतमा भाषान्तर वा रूपान्तरका निम्ति छाया, टीका आदि शब्दहरू समेत प्रयोग हुन्छन्। भाषा कुनै समाज वा जाति विशेषका रीतिथिति, इतिहास र सांस्कृतिक चेतनाको समन्वित समग्रता वा बिटो हो। कुनै एउटा सांस्कृतिक निधिलाई अर्को सांस्कृतिक निधिमा बदल्ने काम अनुवादले गर्दछ। एउटा भाषामा व्यक्त गरिएका विचारहरूलाई समान र सहज अनुभूतिहरूद्वारा अर्को भाषामा व्यक्त गर्नु अनुवाद हो। जुन भाषाको सामग्री अनुवाद गरिन्छ त्यसलाई स्रोत भाषा वा उत्स भाषा अनि जुन भाषामा अनुवाद कार्य गरिन्छ त्यसलाई लक्ष्य भाषा भनिन्छ। स्रोत भाषाका भाव र विचारलाई लक्ष्य भाषामा जस्ताको त्यस्तै स्थानान्तरण गर्नु सार्थक वा आदर्श अनुवाद हो। अनुवाद गर्दा अनुवादकले लक्ष्य भाषामा स्रोत भाषाका समान अभिव्यक्तिहरू खोज्नुपर्छ, अर्थात् लक्ष्य भाषामा प्रयोग गरिने अभिव्यक्तिहरू त्यसै भाषाको स्वाभाविक अभिव्यक्ति हुनुपर्छ। अनुवाद कार्य भाषाको व्यावहारिक प्रयोगलाई ध्यानमा राखेर गरिने हुनाले यसलाई प्रायोगिक भाषा विज्ञानको एउटा शाखा मानिन्छ। जसरी भौतिक विज्ञानका सिद्धान्तहरूलाई प्रौद्योगिक क्षेत्रमा प्रयोग गरेर रेडियो, टेलिभिजन आदि उपकरणहरू निर्माण गरिन्छ एवं रसायन विज्ञानका सिद्धान्त र सूत्रहरूका आधारमा प्रयोगशालाबाट विभिन्न औषधि आदिको निर्माण गरिन्छ, त्यसरी नै भाषा विज्ञानका सिद्धान्तहरूलाई लिएर कोशकारले असल कोश तयार पार्न सक्छ, अनुवादकले ठिक ढङ्गले अनुवाद कार्य गर्न सक्छ वा साहित्यका अध्येताले कुनै कृतिको शैली वैज्ञानिक अध्ययन गर्न सक्छ। अनुवाद गर्ने सिप अनुवाद कला हो भने त्यसबारे अध्ययन गर्ने विधि अनुवाद विज्ञान हो। अनुवाद विज्ञान, कोश विज्ञान, शैली विज्ञान आदिलाई प्रायोगिक भाषा विज्ञानका शाखा मानिन्छ। परिभाषा। अनुवादलाई पूर्वीय वा पाश्चात्य दुवै थरी विद्वानहरूले आआफ्नै ढङ्गले परिभाषित गरेका छन्। जेसी क्याटफोर्डस अनुसार अनुवाद एउटा भाषा अर्थात् स्रोत भाषामा भएको पाठगत सामग्रीलाई लक्ष्य भाषामा भएको समानार्थी पाठद्वारा प्रतिस्थापन गर्ने या कार्य हो।
युजिन ए नाइडा अनुसार मूल वा स्रोत भाषामा दिएका सन्देशको समतुल्य सन्देशलाई पहिले अर्थ र त्यसपछि शैलीका दृष्टिले निकटतम अनि स्वाभाविक ढङ्गले लक्ष्य भाषामा प्रस्तुत गर्ने क्रिया अनुवाद हो। सामुएल जोन्सन अनुसार मूल पाठको भावलाई नबिगारीकन अर्को भाषामा बदली गर्नु नै अनुवाद हो। मेलिनोभ्स्की जस्ता समाजशास्त्री अनुसार अनुवाद सांस्कृतिक सन्दर्भको एकीकरण हो। आरएच रबिन्स अनुसार सांस्कृतिक सन्दर्भको पुनर्रचना मान्छन्। भोलानाथ तिवारीले एउटा भाषाका व्यक्त विचारहरूलाई यथासम्भव समान र सहज अनुभूतिद्वारा अर्को भाषामा व्यक्त गर्ने प्रयास अनुवाद हो भनेका छन्। सुरेश कुमारका विचारमा एउटा भाषामा व्यञ्जित सन्देशलाई अर्को भाषामा पुनः भन्नु अनुवाद हो भने जी गोपीनाथ अनुसार एउटा भाषामा लेखिएको वा भनिएको कुरोलाई अर्को भाषामा लेख्नु वा भन्नु अनुवाद हो। नेपाली बृहत शब्दकोशले अनुवाद शब्दको अर्थ एउटा भाषाका विषयवस्तुलाई अर्कामा रूपान्तरित गर्ने काम भन्ने दिएको छ। समालोचक कृष्ण गौतम अनुसार एउटा भाषामा लेखिएको कुरालाई अर्को भाषामा ढाल्नु नै अनुवाद हो। दयाराम श्रेष्ठ अनुसार अनुवाद एउटा यस्तो बौद्धिक मानसिक प्रक्रिया हो जुन बाहिरी रूपमा कृत्रिम जस्तो देखिए तापनि वस्तुतः भित्री रूपमा अत्यन्त सहज हुन्छ, किनभने अनुवाद भनेको भाषाको सोझो र सरल रूपान्तरण मात्र नभएर विचार वा भावनाको प्रतिरूपण पनि हो। साधारणत अनुवाद कार्य दुईवटा भाषाको माझ सम्पन्न हुन्छ। यसैले यसलाई द्विभाषिक प्रक्रिया भनिन्छ, तर विस्तृत अर्थमा अनुवाद एकभाषिक पनि हुन सक्छ। कुनै भाषामा अभिव्यक्ति विचारलाई अझ सरल एवं स्पष्ट रूपमा त्यसै भाषामा प्रस्तुत गरिएको वा गरियो भने त्यो एक भाषिक अनुवाद हुन्छ। त्यसरी नै कुनै भाषाको एउटा भाषिका र उपभाषिकामा व्यक्त गरेको विचारलाई त्यसै भाषाको अर्को भाषिका वा उपभाषिकामा अनुवाद गरिएमा त्यो पनि एक भाषिक अनुवाद हुन्छ। उपर्युक्त परिभाषाहरूको तुलनात्मक विश्लेषण गरेर निचोडमा आएका सारलाई निम्नलिखित बुँदाहरूमा समेट्न सकिन्छ। अनुवाद एउटा भाषिक प्रक्रिया हो। अनुवाद एक भाषिक वा द्विभाषिक हुन सक्छ, तर द्विभाषिक रूप नै अधिक प्रचलित छ। अनुवाद प्रक्रिया दुई भाषा, स्रोत भाषा र लक्ष्य भाषा माझमा चल्दछ। अनुवाद सांस्कृतिक सन्दर्भको एकीकरण हो। अनुवादको अर्थ सम्प्रेषण हो। अनुवाद पुनर्सृजना हो। अनुवादमा एउटा भाषाका विचार र अभिव्यक्तिलाई अर्को भाषामा लैजाने कार्य हुन्छ। अनुवादमा एउटा भाषामा लेखिएका विषयवस्तुलाई अर्को भाषामा रूपान्तरित गरिन्छ। अनुवाद कथ्यको प्रतीकान्तर हो। अनुदित पाठ यथासम्भव सहज र स्वाभाविक हुनुपर्छ। अनुवाद लिखित र मौखिक दुवै प्रकारले गरिन्छ। अनुवाद कार्यमा अर्थ र शैलीको समतुल्यता हुन्छ।